श्रीमद्भगवद्गीता अध्याय 16 दैवासुर सम्पद विभाग योग श्लोक 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, त्रिविधम नरक सेदम द्वारम नाशनमात्मनः कामः क्रोधस्तथा लोभस तस्मात् एतत्त्रयं त्यजेत्। काम, क्रोध तथा लोभ गरी यी तीन प्रकारका नरकका द्वार आत्मालाई नाश गर्ने र त्यसलाई अधोगतितिर लिएर जाने खाले छन्। त्यसैले यी तिनैलाई त्यागिदिनु पर्दछ। अङ्ग्रेजीमा एउटा शब्द छ माइलस्टोन, अर्को शब्द छ लाइट हाउस। माइलस्टोन भनेको कोसे ढुङ्गा, यहाँनिर पुगेँ म भनेर थाहा पाउने, र लाइट हाउस भनेको के हो? जस्तो जहाजहरू हुन्छन् नि, जहाजहरू दिन रात हिँडिरहेका छन्, जलमा जलयात्रा गरिरहेका छन्। कहीँ अब म कहाँनिर किनारा लाग्ने त भन्दा आफ्नो त्यो लाइट हाउस, आफ्नो प्रकाश गृह हेर्छन्। त्यो एउटा म कहाँसम्म पुगेँ र अगाडि कहाँ पुग्नु छ, यी दुइटै कुरा चाहिन्छ जीवनमा। यो 16औं अध्यायको 21औं श्लोक एक प्रकारले भनिदियो भने भगवद् गीताको र सम्पूर्ण धर्मशास्त्रको सार हो। यो एक प्रकारले भनियो भने सर्वाधिक महत्त्वपूर्ण भाग हो। यसले के गर्छ? म कहाँ पुगेँ त्यसलाई देख्न भेट्न मद्दत गर्छ, चिन्न मद्दत गर्छ, आफ्नो कोसे ढुङ्गा पहिलाउन मद्दत गर्छ र अगाडि कहाँ पुग्नुपर्छ त्यसको पनि देखाउँछ। र म गलत बाटो हिँडेँ भने त्यो प्रकाश गृह कहीँ पनि देख्दिनँ, माइलस्टोन पनि भेट्दिनँ, त्यो कोसे ढुङ्गा पनि भेट्दिनँ, त्यो प्रकाश गृह पनि भेट्दिनँ, म एकदमै हराउँछु। हराउने व्यक्ति कस्तो हुन्छ त्यसको चित्रण यो श्लोकले गर्छ। यो श्लोक भन्दछ कि नर्क जुन छ, नर्कमा बाहिरपट्टि तीनवटा कुरा लेखिएका छन्। यी तीनवटालाई मिलाएर नर्क भनिन्छ। हामी नर्क भनेको के होला, कहाँ पुग्ने होला भन्दछौँ नि। धेरै मित्रहरू सोध्नुहुन्छ, कति त सङ्कोचवश सोध्नु पनि हुन्न, अधिकांश त कति सोध्नुहुन्छ कि गुरु नर्क कहाँ छ? के नर्क कुनै भौतिक स्थान हो, जोग्राफिकल स्पेस हो, प्लेस हो कुनै? यहाँ यो श्लोकले भन्दैछ, यसको उत्तर दिँदैछ। कहाँ छ नर्क? यो कुनै भौगोलिक वा भौतिक स्थान हो कि के हो? ले के भन्छ भने नर्कको बाहिर, नर्कको ढोकामा तीनवटा कुरा लेखिएका छन्। त्रिविधम नरक सेदम द्वारम नाशनमात्मनः। त्यो ढोकामा तीनवटा कुरा लेखिएको छ। त्यो के हो? काम, क्रोध र लोभ, यी तीनवटा नर्कका ढोकाहरू हुन्। त्यहाँबाट सिधै जो यी तीनवटा ढोकाबाट प्रवेश गर्यो, जहाँ पुग्छ त्यसलाई नर्क भनिन्छ। हृदयमा कामना छ, क्रोध छ र लोभ छ भने नर्कको यात्रा तय भयो। मैले नर्कको टिकट काटेँ। त नर्क कहाँ छ नखोज्ने, मभित्र काम, क्रोध र लोभ छ भने मैले नर्कको टिकट काटिसकेँ भन्ने बुझ्ने। अब पुग्नु बस त्यो त मेरो नियति हुनेछ, म त्यो नर्कमा पुग्ने नै छु जसरी पनि। त्यसकारणले श्लोकको दोस्रो भाग भन्छ कि तीनवटाबाट बचा है तिमी। यदि नर्कबाट बच्नु छ भने यी तीनवटाबाट बच्छ। यसबाट के थाहा हुन्छ भने नर्क कुनै भौगोलिक ठाउँ होइन, यी तीनवटा मनोवैज्ञानिक रोगहरू, मनुष्यभित्र रहेका तीनवटा मनोवैज्ञानिक रोगहरू भए भने ती रोगहरूको अन्तिम परिणति हो। त मैले बाहिर कति पूजा गरेँ, कति उपासना गरेँ, कति उपवास बसेँ, कति ध्यान साधना गरेँ, त्यो महत्त्वपूर्ण होइन। मभित्र काम, क्रोध र लोभ छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यो चाहिँ महत्त्वपूर्ण हो। कुनै भौगोलिक ठाउँ होइन, त्यो मनोवैज्ञानिक परिणति हो। यो श्लोकले हाम्रो समाजमा हजारौँ हजारौँ वर्षदेखि रहेका भ्रमहरूलाई चिरिदिन्छ कि तिमीले आफूभित्र नर्कको ढोका खोलिरहेका त छैनौ, हेर कहीँ बाहिर छैन है, त्यो मरेपछि पाउने होइन। काम, क्रोध, लोभ अहिले नै हुन्छ, यस घडी छ भने अहिले नै तिमी नर्कमा छौ। त मरेपछि नर्क जाने, स्वर्ग जाने लगायतका जुन भ्रमहरू छन् ती आध्यात्मिक सत्य होइनन्, यी भ्रम हुन्, ती सामाजिक भ्रम हुन्। अब यी शब्दहरूलाई कोरेर हेरौँ ल, पर्गलेर हेरौँ, भित्र यिनीहरूभित्र उत्खनन गरेर हेरौँ। तीनवटा शब्द, कामः क्रोधस तथा लोभ। काम, क्रोध तथा लोभ। कामना भनेको के हो? केही पनि पाउने इच्छा, केही पनि पाउने इच्छा मभित्र छ भने त्यसलाई कामना भनिन्छ। केही पनि प्राप्त गर्ने इच्छा छ भने त्यो कामना जन्मिएपछि, केही पनि पाउने इच्छा मभित्र जन्मियो भने अब त्यो इच्छा पुरा गर्न लाग्छु र हजारौँ बाधा व्यवधानहरू सिर्जना हुन्छन्। किनभने यहाँ इच्छा गर्ने म एक्लै छैन, प्रतिस्पर्धामा त लाखौँ व्यक्ति दौडिरहेका छन्, 7.5 अरबसँग म जुधिरहेको छु, प्रतिस्पर्धा गरिरहेको छु। त स्वाभाविक रूपमा स्वतः मेरो कामनामा कहीँ न कहीँबाट बाधा पर्छ, मेरा इच्छाहरूमा रुकावट आउँछ, मेरा इच्छाहरूमा विग्रह आउँछ। विग्रह आउने बित्तिकै मभित्र फेरि अर्को वृत्ति जन्मिन्छ। त्यो वृत्तिलाई के भनिन्छ? क्रोध भनिन्छ। कामबाट क्रोध जन्मिन्छ। काम एष क्रोध एष रजोगुण समुद्भव महासनो महापापमा विद्येनम इह वैरिणाम। अध्याय 3 भगवद्गीता। कामना र क्रोध यी दुईटा, यहाँ चाहिँ लोभ पनि थप्नुभयो भगवान्ले। त्यहाँ कामना र क्रोध मात्रै भन्नुभएको थियो, किनभने त्यो कर्म योग थियो। अब यो कर्म योग होइन। अब त यी सबै योगहरूलाई एकै ठाउँ राखेर हेर्ने बेला हो यो। पहिलो त कामनामा कहीँ पनि बाधा अड्चन भयो भने के जन्मियो? क्रोध जन्मियो। र त्यो कामनालाई पुरा गर्नका लागि मैले यो यो पाएँ भने मेरो कामना पुरा हुन्छ भन्ने जुन भाव जन्मिन्छ त्यो हो लोभ। मसँग जे छ त्यसले पुगेन, अरू पनि थप्नु पर्यो, यो हो लोभ। यी तीनवटा वृत्ति। केही पनि पाउने आशा छ भने म नर्क गएँ, म अरू कसैले बनाएको नर्क होइन, म आफैले बनाएको नर्कमा पुगेँ। र मेरो हृदयमा कहीँ पनि क्रोध छ भने त्यो क्रोधको अन्तिम परिणति हुन्छ, अन्तिम गन्तव्य स्थान हुन्छ त्रिविधम नरक सेदम। यी तीन प्रकारका नरकका ढोका। नरके से इदम द्वारम, यी द्वारहरू हुन् यी तीनवटा। र यिनले आत्मालाई नाश गर्छन् र अधोगतितिर लिएर जान्छन्। नाशनम आत्मनः, मेरो आत्माको नाश गर्छन् यिनले। भने व्यक्तिको नाश कसरी हुन्छ? हामी भन्छौँ कि ओहो घाटा भएर यो व्यक्ति त नासियो रे। अरू कोही व्यक्ति भन्छन् कि यो फलानो फलानो व्यक्ति त बिरामी भयो, बिग्रियो रे। फलानो व्यक्ति त के काम गर्दै थियो सफल हुन सकेन रे, बिग्रियो रे। भगवान् कृष्ण भन्नुहुन्छ त्यो केही बिग्रिनु होइन, त्यो केही बिग्रिने होइन। असली बिग्रिनु चाहिँ काम, क्रोध तथा लोभ हृदयमा जन्मियो भने प्रारम्भ हुन्छ। बिग्रिने क्रम यहाँबाट प्रारम्भ हुन्छ। अलिकति पनि छ भने पनि प्रारम्भ हुन्छ। यी तीनवटा द्वार। अब कामनाबाट क्रोध स्वतः जन्मिन्छ र लोभ स्वतः जन्मिन्छ। कामनाका दुईटा पुत्र वा दुईटा पुत्री हुन्छन्, सन्तान दुईटा हुन्छन्, एउटा हो क्रोध, अर्को हो लोभ। क्रोध जन्मिन्छ कहीँ पनि कसैले बाधा उत्पन्न गर्यो भने र नयाँ पाउने आशा जन्मिन्छ, नयाँ नयाँ पाउने वृत्ति जन्मिन्छ, माग जन्मिन्छ, हृदयमा अपेक्षा जन्मिन्छ, जुन लोभ हो। त्यो यो कामना यसको मुख्य कारण हो। क्रोध र लोभ त त्यसका सन्तान हो। यदि मैले ध्यान दिने हो भने, यदि म सजग हुने हो भने के प्रति सजग हुनुपर्छ त? म तत्काल मेरो कामनाप्रति सजग हुनुपर्छ। मैले केही कुरा पाउने कामना बनाएँ, मैले यस्तो यस्तो गर्छु भनेर, यस्तो यस्तो गर्छु, यस्तो यस्तो पाउँछु भन्ने कामना बनाएँ। अब त्यो कामना मेरो हृदयमा भइन्जेल मेरो मनलाई रात दिन त्यसले दौडाइरहन्छ। न दिनमा सुख हुन्छ मलाई, न रातमा सुख हुन्छ।
महाभारतमा एउटा श्लोक आउँछ, रागे लिङ्गम बोधस्य चित्त व्यायाम भूमिषु कुतः शाश्वलता तस्य यस्याग्नि कोटरे तरो। जसको हृदयमा राग छ, राग भनेको यो संसारबाट केही पाउने आशा छ वा कामना छ, त्यसैलाई राग पनि भनिन्छ। अझ राग चाहिँ के हो भने कहीँ जोडिएको, यो मेरो हो भनेर जोडिएको। राग शब्दमा पाउनुपर्ने आशा पनि छ र जे छ त्यसप्रतिको जोड मोह पनि जोडिन्छ, दुईटै कुरा छ। जो व्यक्तिभित्र राग छ, कामना छ, त्यो व्यक्तिले दुःख पाउन अरू केही पनि गर्नु पर्दैन। त्यसरी नै जसरी कुनै एउटा रुख छ, त्यो रुखभित्र आगो लागेको छ, रुख चाहिँ धोद्रो छ, भित्र आगो लागेको छ भने त्यो रुखलाई सिद्धिन, विनाशको लागि अरू केही गर्नु पर्दैन, त्यो भित्रकै आगोले खाइरहन्छ। यसै गरी तिमीभित्र कामनाको अग्नि छ भने त्यो कामनाको अग्निले तिमीलाई खाइरहन्छ, अरू केही पनि गर्नु पर्दैन। यो कामना नर्क हो। अझ कामना क्रोधमा पुग्यो भने त धेरै बिग्रिसकेछु भन्ने बुझिन्छ, अझ लोभमा पुग्यो भने त अझ बढी बिग्रिसकेछु भन्ने बुझिन्छ। लोभ कहीँ पनि छ भने त्यो लोभले मलाई न यो लोकमा न परलोकमा दुवै ठाउँमा मलाई बाँच्न खान दिँदैन। फेरि मैले मेरो हृदयमा त्यो रोग राखेको हो। यी कामना, क्रोध र लोभ तिनवटै मेरो हृदयमा बसेका हुन्छन्। यो हृदयमा त परमात्मा बस्नुपर्ने हो, यो प्रभुको सिंहासन यो हृदय। अब यहाँ मैले इच्छाहरू राखेँ, कामना राखेँ, क्रोध राखेँ, लोभ राखेँ भने अब मेरो भगवानसँग सम्बन्ध टुट्नु, परमसँग सम्बन्ध टुट्नु त स्वाभाविक हो, मेरो आफ्नो भाग्य फुट्नु त स्वाभाविक हो। कामना हृदयमा छ भने त्यही कामनाको पछाडि व्यक्ति दौडिन्छ, ईश्वरको पछाडि दौडिने वाला फुर्सदै हुँदैन, कामनाले दौडाको दौडाइ गर्छ। र क्रोध छ भने त्यो क्रोधले के गर्छ, त्यो अर्को व्यक्तिलाई बिगार्नको लागि गलत काम गर्न प्रेरित गर्छ, अझ धेरै पतनमा ल्याउँछ। कामना धेरै बिग्रिँदै बिग्रिँदै क्रोध बन्ने हो। अब मलाई मेरो हृदयमा क्रोध छ भने त्यो व्यक्तिबाट केही पाउने आश मात्र होइन, उसलाई बिगार्ने बाटोमा पनि लाग्छु म, द्वेष पनि जन्मिन्छ यहाँबाट। अब मेरो यति महत्त्वपूर्ण जीवन, एक एक क्षण महत्त्वपूर्ण भएको जीवन अरूलाई बिगार्न प्रयोग हुन्छ, वैमनस्यका लागि प्रयोग हुन्छ। को को मेरो उसमा बाधा बने, कसले मलाई विरोध गरे, को को मेरो विरोधी दलहरू हुन् र को को व्यक्तिसँग मेरो प्रतिस्पर्धा छ, ती सबैलाई स्वाहा बनाउने, ती सबैको सफाया गर्ने वा ती सबैलाई निषेध गर्ने काम म गर्छु त मलाई राम्रो काम गर्ने फुर्सदै हुँदैन। जीवनमा राम्रो काम गर्ने फुर्सद नभई नभइकन मर्छ काम, क्रोध तथा लोभले भरिएको व्यक्ति। लोभको घडीमा पनि त्यस्तै हुन्छ, बस जे मसँग छैन त्यसको रटनभित्र चलेको चलै हुन्छ। भित्र त राम नाम चल्नुपर्ने हो, भित्र त ओमकार चल्नुपर्ने हो। आफूले पाउनुपर्ने कुरा कुनै महिला होला, कुनै पुरुष होला, कुनै धन होला, सम्पत्ति होला, मान होला, पदवी होला, जेसुकै होला, त्यसले त्यसको ठाउँ ओगट्छ, हृदय पुरै ओगट्छ। मेरो हृदय यति अपवित्र हुन्छ कि बस त्यही मेरो हृदयमा आएर बस्छ। अब त्यो मेरो हृदयको सिंहासनमा विराजमान हुनुपर्ने त त्यो परमेश्वर हो। परमेश्वरको लागि त ठाउँै छैन। जसको हृदयमा काम छ, क्रोध छ र लोभ छ, त्यो व्यक्ति जीवनमा कहिल्यै पनि प्रभुतिर ध्यान नलगाइकन, प्रभुतिर अलिकति पनि आँखा नफर्काइकन सिधै नरकको यात्रा गरिरहन्छ। त बच्नु छ यदि भने, यदि मनुष्य जीवनलाई सफल बनाउनु छ भने काम, क्रोध र लोभबाट बच्ने हो। हामी अरू धेरै धेरै कुराबाट बच्न खोज्छौँ। हामी जङ्गली जनावरबाट बच्न खोज्छौँ, चिसो तातोबाट बच्न खोज्छौँ, राम्रो नराम्रोबाट बच्न खोज्छौँ, नमिठोबाट बच्न खोज्छौँ। यी कुराहरूबाट बचेर कति दिन बचिन्छ? ठिक छ, यो त बाहिरी शरीर छ, त शरीर भइन्जेलसम्म जङ्गली जनावरसँगबाट बच्नु, अरूसँग बस्नु स्वाभाविक हो। तर यो श्लोक भन्छ कि तिमीलाई यदि जीवनलाई सफल बनाउनु छ भने र तिमी चाहिँ आफू दुःख पाउनबाट बचाउनु छ, सदा सदा दुःखको बाटोलाई बन्द गर्नु छ भने तस्माद एतत् त्रयम तजेत। अब त्यसकारणले तिमी यी तीनवटालाई त्यागिदेऊ, छोडिदेऊ, यी तीनवटाको बाटै नहिन। अब तिम्रो हृदयमा काम, क्रोध र लोभ भएन भने कसैसँग वैमनस्य हुँदैन, कसैसँग प्रतिस्पर्धा हुँदैन। बस परम आनन्दमा त्यो हिमालयको उत्तुङ्ग शिखर जस्तै हुन्छ जीवन। आनन्द, आफूभित्रको पवित्रता, आफूभित्रको शान्ति, सदा ईश्वर मिलन, त्यसमा तिमी रमण गर्न सक्नेछौ। त पुरै बाटो देखाउँदै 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 भगवान कृष्णले हामीलाई सगरमाथासम्म पुग्ने र सगरमाथाबाट वञ्चित गर्ने सारा कुराहरू हामीलाई देखाइदिनु भयो।